नमस्कार, काष्ठमण्डप टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम भाग्य दर्पण लिएर उपस्थित भएको छु म चिरञ्जिवि कोइराला। यहाँहरूले यो कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजीसम्म काष्ठमण्डप टेलिभिजन मार्फत प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हाम्रो फेसबुक पेज facebook/Kasthamandap TV search गरेर काष्ठमण्डप टेलिभिजनको लाइक पेज मार्फत विश्वको कुनै पनि स्थानमा बसेर हाम्रो यो कार्यक्रम प्रत्यक्ष र आफूलाई अनुकूल भएको समयमा पनि पुनः हेर्न सक्नुहुन्छ। कार्यक्रम भाग्य दर्पण मार्फत हामी आजको पञ्चाङ्ग, आजको राशिफल, यहाँका विभिन्न ग्रह गोचर, ग्रह नक्षत्रको बारेमा जानकारी, साथै हामी विभिन्न ज्योतिषीय जानकारीहरू, वास्तुविज्ञान र वास्तुशास्त्रको बारेमा जानकारी, साथै हामी यहाँहरूले पठाउनु भएको विभिन्न जिज्ञासाहरूको बारेमा पनि चर्चा गर्ने गर्छौँ। तपाईँ पनि कार्यक्रम भाग्य दर्पण मार्फत आफ्नो आफ्नो पारिवारिक व्यक्तिहरूको भूत भविष्य चिना कुण्डलीको बारेमा विभिन्न जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने यहाँले टिभी स्क्रिनमा देखिरहनु भएको नम्बर 9851144006 मार्फत यहाँले आफ्नो नाम, ठेगाना, जन्ममिति, साल, महिना, गते, बजे, कति बजे र कति मिनट हो, बिहान, दिउँसो, बेलुका अथवा एएम पिएम, त्यसपछि यहाँले आफ्नो जन्मस्थान र आफ्नो विभिन्न जिज्ञासाहरू लेखेर पठाउन सक्नुहुन्छ। यहाँहरूले पठाउनु भएको जिज्ञासाहरूलाई हामी कार्यक्रममा स्थान दिनेछौँ र यहाँहरूका विभिन्न जिज्ञासाहरूको समाधान गर्ने प्रयत्न गर्छौँ। हाम्रो यो सानो समाधानले यहाँको जीवनमा एउटा ग्रह गोचर, ग्रह नक्षत्र अनुसार मार्गदर्शन हुन सक्छ र सो बाटोमा यहाँ चल्नु भएमा जीवनमा एउटा उन्नति प्रगति पनि प्राप्त गर्न सक्नुहुन्छ। सुरुवात गरौँ आजको कार्यक्रम। आजको पञ्चाङ्गबाट। आज विक्रमसम्म 2075 साल श्रावण महिनाको 8 गते मङ्गलबार, सन् 2018 जुलाई 24 तारिक, वृद्धकृत नाम संवत्सरे श्री सूर्य दक्षिणायने वर्षा ऋतौ, नेपाल सम्मत 1138 दिललात्व, आषाढ शुक्ल पक्षको द्वादशी तिथि बेलुका 7:18 उपरान्त त्रयोदशी तिथि। ज्येष्ठा नक्षत्र रहनेछ। दिउँसो 5:21 उपरान्त मूल नक्षत्र प्रयोग प्रारम्भ हुनेछ भनेदेखि आनन्दादि योगमा आज मुद्गर योग रहनेछ। चन्द्रमा आज वृश्चिक राशिमा बेलुका 5:21 भ्रमण गर्नेछ भने उपरान्त धनु राशिमा प्रवेश गर्नेछ। आज काठमाडौँमा सूर्योदय बिहान 5:23 भए भने सूर्यास्त बेलुका 6:56 हुनेछ। आजको दिनमान 33 घडी 52 पला रहेको छ। यो त थियो आजको पञ्चाङ्गको जानकारी। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आज दिन मध्यम किसिमको मान्न सकिन्छ। दिनको प्रारम्भमा छोटो दूरीका यात्राहरू हुन सक्छन् भने यात्राहरू लाभदायक रहनेछन्। यहाँले गरिरहनुभएका कर्मक्षेत्रमा विभिन्न सफलताहरू प्राप्त हुनेछ भने सरकारी सेवामा रहने व्यक्तिहरूको लागि पदवृद्धिका योगहरू पनि रहनेछन्। आजका लागि यहाँको लागि शुभ अङ्क रहनेछ 3 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि निलो कलर लाभदायक रहनेछ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन यहाँका विगतमा रोकिएका कार्यहरूलाई सफलतामा परिणत गर्न सक्नुहुनेछ भने शिक्षा क्षेत्र सम्बन्धित व्यक्तिहरूको लागि आज उचित सफलता प्राप्त गर्ने दिन रहेको छ। व्यावसायिक क्षेत्रबाट पनि मध्यम किसिमको लाभ लिन सक्नुहुनेछ भने परिवारमा सुख र शान्ति समृद्धि प्राप्त हुने देखिन्छ। सामाजिक क्षेत्रबाट मान सम्मान पनि प्राप्त हुने देखिन्छ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 2 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि रहनेछ सेतो कलर लाभदायक रहनेछ। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन प्रतिकूल रहेको छ। विभिन्न कर्मक्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने आफ्नो अधिकार प्राप्तिको लागि यहाँले विभिन्न सङ्घर्षहरू पनि गर्नुपर्ने देखिन्छ। व्यापार व्यवसाय यहाँको लागि मध्यम किसिमको रहनेछ। यहाँका मावली पक्षबाट भने आज दिनको उपरान्तमा अशुभ समाचार प्राप्त हुन सक्छ। मनमा केही खिन्नता पनि प्राप्त हुन सक्छ। आज यहाँले विभिन्न कार्य सफलताको लागि भगवान गणेशको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 9 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि रातो कलर लाभदायक रहनेछ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन सफलदायी मान्न सकिन्छ भने लामो दूरीका यात्राहरू प्रारम्भ हुन सक्छ। वैदेशिक क्षेत्रमा रहने मित्रजनबाट साथ र सहयोगहरू पनि प्राप्त हुने देखिन्छ। मनमा उत्साह र उमङ्ग प्राप्त हुनेछ भने प्रेमी प्रेमिका बीचको सम्बन्ध भने आज सुमधुर रहनेछ। दिनको उत्तरार्धमा स्वास्थ्यमा समस्या सृजना हुन सक्छ भने चोटपटक भए इत्यादि पनि रहन सक्छ। स्वास्थ्यको विशेष सावधानी अपनाउन सक्नुहुन्छ भने आज दिनको प्रारम्भ गर्नु पूर्व यहाँले आफ्नो कुलदेवताको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 4 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि निलो कलर लाभदायक रहनेछ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि साथीभाइ इष्टमित्रको साथ र सहयोगहरू प्राप्त हुनेछ भनेदेखि कर्म क्षेत्रमा विभिन्न सफलताहरू पनि प्राप्त हुनेछ। नयाँ कामको सुरुवात गर्नका लागि शुभ समय रहनेछ भनेदेखि विभिन्न धार्मिक क्षेत्रको यात्रा पनि आज यहाँको लागि लाभदायक रहनेछ। घरायसी वातावरण सुमधुर बन्दै जानेछ भने पति पत्नी बीचको सम्बन्ध पनि सुमधुर बन्दै जानेछ। आज यहाँले विभिन्न कार्य सफलताका लागि भगवती देवीको ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चै यो मन्त्र स्मरण गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजका लागि शुभ अङ्क रहनेछ यहाँको लागि 1 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि गुलाबी कलर लाभदायक रहनेछ। कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन मध्यम किसिमको मान्न सकिन्छ। आफ्नो मातापिताको साथ र सहयोगले गरेका कार्यहरूमा सफलता प्राप्त हुने देखिन्छ। झै झगडा मुद्दा मामिलामा आज यहाँ नपर्नु विश्व हुनेछ भनेदेखि प्रेम सम्बन्ध आज यहाँको टुट्न सक्छ। कडा मेहनत गरेपछि मात्र यहाँको कर्मक्षेत्रमा विभिन्न सफलताहरू प्राप्त हुन सक्छ भने आफ्नो प्रतिज्ञा वचनलाई पुरा गर्न पनि यहाँको गाह्रो पर्ने देखिन्छ। आज यहाँले विभिन्न कार्य सफलताका लागि हनुमानको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजका लागि शुभ रङ अङ्क रहनेछ यहाँको लागि 2 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि हलुका कालो कलरहरू लाभदायक रहनेछ। तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन सफलदायी मान्न सकिन्छ। दिनको प्रारम्भमा छोटो दूरीका यात्रा र महत्त्वपूर्ण यात्राहरूको अवसरहरू प्राप्त हुने देखिन्छ। त्यस्तै यहाँको शत्रु पक्षमाथि यहाँको विजय प्रारम्भ हुने देखिन्छ भने प्रतिष्ठित व्यक्तिबाट साथ सहयोगहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। आफन्तजनबाट सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ भने विपरीत लिङ्गप्रतिको आकर्षण पनि बढ्नेछ। आजका लागि शुभ अङ्क रहनेछ यहाँको लागि 5 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि हरियो कलर लाभदायक रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा विभिन्न बाधा अवरोधहरूको सिर्जना हुने देखिन्छ। कर्मक्षेत्रमा हरेक क्षेत्रमा तपाईँलाई बाधा अवरोध हुन सक्छ। दिनको प्रारम्भ गर्नु पूर्व भगवान शिवजीको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ। त्यस्तै यहाँले व्यापार व्यावसायिक क्षेत्रमा ठुला लगानीहरू नगर्नु आजको लागि लाभदायक रहनेछ। साँझ पख भने यहाँको चन्द्रमाको प्रवेश उच्च स्थानमा हुने कारणले गर्दा यहाँका कर्मक्षेत्रमा केही सफलता मिल्नेछ भने आज यहाँको सन्तान पक्षबाट साथ र सहयोगहरू पनि प्राप्त नहुन सक्छ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 8 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि रहनेछ सेतो कलर लाभदायक रहनेछ। धनुराशि। धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिन त्यति सफल मान्न सकिँदैन भनेदेखि दाम्पत्य जीवन भने सुधारोन्मुख रहनेछ। व्यापार व्यवसायबाट उचित प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ भने बौद्धिक क्षेत्र पनि तपाईँको लाभदायक रहनेछ। त्यस्तै यहाँको कलाकारिता क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूको लागि आज सफलदायी रहनेछ भने शेयर बजारसँग सम्बन्धित कारोबार पनि आज लाभदायक रहनेछ। महत्त्वपूर्ण घरयासी निर्णयहरू टाइममा नहुँदा यहाँको लागि केही घात हुन सक्छ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 7 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि सेतो कलर लाभदायक रहनेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि घरायसी सुख सुविधाहरू प्राप्त हुने देखिन्छ भने कुनै महँगो वस्तुहरू हराउने सम्भावना पनि प्रतिकूल रहनेछ। त्यस्तै यहाँका लामो दूरीका यात्राहरू प्रारम्भ हुन सक्छन्। यात्रा तपाईँको लाभदायक नरहन सक्छ। यात्रामा प्रारम्भ गर्नु पूर्व तपाईँले आफ्नो कुलदेवताको दर्शन पूजा आराधना गर्न सक्नुहुनेछ। दिन यहाँको प्रफुल्ल रहन सक्छ। दिनको उत्तरार्धमा चोटपटक भए इत्यादि पनि रहन सक्छ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 1 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि निलो कलर लाभदायक रहनेछ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि व्यापार व्यवसाय आज मध्यम किसिमको रहेको छ। शिक्षा क्षेत्रसँग सम्बन्धित काम गर्ने व्यक्तिहरूको लागि, विद्यार्थीहरूको लागि आज उचित सफलता प्राप्त गर्ने दिन रहेको छ भने आर्थिक समस्याले भने आज यहाँलाई सताउन सक्छ। रिसको कारणले गर्दा आफूलाई हानि हुन सक्छ। कुनै पनि कार्य गर्नु पूर्व सोच विचार र मनन गर्न सक्नुहुन्छ। आत्मबलमा कमी आउन सक्छ। दिनको उत्तरार्धमा भएर गएर भने कर्मक्षेत्रमा सफलता प्राप्त हुनेछ। आज यहाँले विभिन्न कार्य सफलताका लागि भगवान बङ्गलामुखीको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजका लागि शुभ अङ्क रहनेछ यहाँको लागि 9 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि पहेँलो कलर लाभदायक रहनेछ। अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिनको सुरुवात त्यति लाभदायक नरहन सक्छ। खर्चमा वृद्धि हुन सक्छ भनेदेखि साथीभाइको साथ र सहयोगहरू पनि प्राप्त नहुन सक्छ। दिनको उत्तरार्धमा गएर भने यहाँका डुबेका धनहरू पुनः प्राप्त गर्न सक्नुहुन्छ भने पारिवारिक सदस्यहरूमा खुसी छाउन सक्छ। त्यस्तै यहाँको पठन पाठन क्षेत्रमा भने आज कमजोरी महसुस हुन सक्छ भने आज यहाँको लागि यहाँले विभिन्न कार्यको प्रारम्भ गर्नु पूर्व भगवान विष्णुको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजका लागि शुभ अङ्क रहनेछ यहाँको लागि 4 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि हलुका पहेँलो कलरहरू लाभदायक रहनेछ। यो त थियो यहाँहरूको ग्रह गोचर ग्रह नक्षत्र अनुसार आजको राशिफल। ग्रह गोचर ग्रह नक्षत्रले जस्तो सङ्केत गरे तापनि यहाँले आफ्नो कार्यलाई निरन्तरता दिनुहोस्।
पक्कै पनि सफलता मिल्नेछ। तपाईँ हेर्दै हुनुहुन्छ काष्ठमण्डप टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम भाग्य दर्पण। यो कार्यक्रम यहाँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म काष्ठमण्डप टेलिभिजन मार्फत प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हाम्रो फेसबुक पेज facebook/Kasthamandap TV search गरेर काष्ठमण्डप टेलिभिजनको लाइभ पेज मार्फत विश्वको कुनै पनि स्थानमा बसेर हाम्रो यो कार्यक्रम प्रत्यक्ष हेर्न सक्नुहुन्छ। प्रत्यक्ष हेर्न पाउनु भएन भने आफूलाई अनुकूल भएको समयमा पनि हाम्रो काष्ठमण्डप टेलिभिजनका विभिन्न कार्यक्रमहरू यहाँले आफूलाई अनुकूल भएको समयमा हेर्न सक्नुहुन्छ।